अहिलेसम्म उसको बडीमा पनि टच गरेको छैन।
त्यो त कहाँ हो कहाँ हो,
हो, गल्ती यहाँनिर भयो। हेर, पहिला पहिला प्रेम माथिको आँखाबाट हुन्थ्यो, आजभोलि प्रेम अर्कै आँखाबाट हुन्छ। आजभोलि त जसले हान्यो त्यसले जान्यो, बुझ्यौ? नत्र उयो हो। जाउँ घैँटे। सालेले बेलैमा चित्त बुझाइदिएको भए तडपिनु पर्ने नै थिएन नि। पूजा गरेर राखेको छ देउता सम्झेर।
त्यतिसम्म त होइन होला, अरू पनि त कुनै कारण हुनसक्छ नि। कहाँ केटी त्यति खत्तम हुन्छन् र?
चुप लाग मुला, केटीहरू कस्ता हुन्छन् मलाई थाहा छैन।
यो त आफै केटीसित फसे जस्तो कुरो गर्छ बा।
चुप लाग घैँटे।
होइन चाहिँ नभन् ल, दाजु भन् दाजु, बुझिस्?
दाजु साला,
ल हिँड।
राहुल त तेरो मनपर्ने मान्छे होइन र?
त्यो समय थियो, ऊ समयसँगै बदलिनै सकेन। आजकलको जमाना सोझो मान्छेको होइन, सोझो मान्छेको मुखमा कुकुरले पनि फेर्छ।
तर मेघा,
ही छाड्दै यो सब कुरा। विगतको कुराहरूलाई सम्झिँदै म अहिले पछुताउन चाहन्न। तँलाई थाहा छ, विगतका कुराहरूलाई भुल्दै म यो लाइफ बिन्दास तरिकाले जिउन सिक्नुपर्छ, बुझिस्?
तर मेघा, सधैँभरि भगवानले साथ दिँदैन। कुनै बेला पश्चातापको भुमरीमा अवश्य पछुताउनु पर्नेछ, बुझिस्?
त पनि के कुरा गरेर बसिरा, जाउँ हिँड।
जाम।
रोहन, फर्स्ट टाइम म लभमा फसेँ जस्तो लाग्छ। पहिला मैले सोच्थेँ कि लभ भनेको टाइम पास हो, केटा भनेको एकैछिनमा आउँछ एकैछिनमा जान्छ भन्ने सोच्थेँ। तर यो सबै गलत रहेछ। जब ट्रु लभमा फसेँ तब मलाई रियलाइज भयो कि what is love भनेर। फोन गर्छु रोहनलाई।
तिमीलाई देखेको दिनदेखि मेरो मन एकदमै भएको छ, तर पनि मैले भन्न सकेको छुइनँ। किन हो म आफूलाई थाहा छैन।
आज लाइफमा पहिलो पटक कसैको यादमा तडपिरहेको छु म।
लागोस्।
अरू तिमीसँग भेटेर सबै कुरा गर्न मन छ।
भइहाल्छ नि रोहन।
कस्तो लामो बिजी, गड, कति लामो बिजी।
तैँले आफूलाई के सोचेको छस्? तँसँग हाँसेर बोल्नु मेरो गल्ती थियो? आइन्दा याद राख, म तेरो गर्लफ्रेन्ड होइन।
तर म तिमीलाई प्रेम गर्छु।
प्रेम? सुन, तिमीहरू झारपात भनेको हाम्रो खेलाउन हौ र मैले जे गरेँ यो सब नाटक हो। र आइन्दादेखि मेरो बारेमा एक शब्द पनि बोलिस् भने तेरो जिन्दगी बर्बाद गरिदिन्छु।
के हामी गरिबहरू तिमी धनीहरूको खेलाउना हौ? साला धनी भएको छोरीहरूलाई के थाहा केटा खेलाउना नभएर खेलाडी हुन् भन्ने कुरा। अब थाहा पाउनेछन् यिनीहरूले। यिनीहरूलाई म खेलाएरै छाड्नेछु। चियर्स यार। अलिकति है।
Rohan please, it's too much यार, धेरै भइसक्यो, जाऊ न अब, धेरै लेट भइसक्यो।
अरे यार, जिन्दगी भनेकै यही हो, किन टेन्सन लिन्छौ यार? कमान यार।
सोचेको थिएँ प्रेम जीवन हो भनेर, तर आज थाहा भयो प्रेम के हो भनेर।
हो मेघा, प्रेम जीवन हो र मृत्यु पनि। जिन्दगीलाई कसरी जिउने भन्ने कुरा आफैमा भर पर्छ।
तर रोहन, मेरो जिन्दगीको निर्णय त तिम्रो हातमा छ। तर यसलाई तिमीले मार्ने हो कि बचाउने त्यो तिमीमा डिपेन्ड छ। भन, हाम्रो प्रेमको फैसला चाहिँ कहिले गर्ने?
आशा राखौँ चाँडै हुनेछ।
त्यो त आशा त राख्नु परिहाल्यो नि।
रोहन, तिमीले त मलाई पहिलो भेटमै जादु गर्यो।
यही प्रश्न मैले तिमीलाई सोधेँ भने के होला पारो?
अजब जिन्दगीको गजब कहानी, सोच्दै नसोचेको कुरा पनि यही जिन्दगीमा हुने भयो होइन र?
उसो भए भन, हाम्रो भेट कस्तो लाग्दैछ त?
सो फेन्टास्टिक यार।
मोरनेज, यो बिनाको जिन्दगी के जिन्दगी? जिन्दगीलाई त बिन्दास बनाउने हो।
उफ।
ए, के को औषधि हो यो?
आइपिल। त्यतिखेर म संक्रमण अवस्थामा थिएँ।
आफ्नो प्रेममा विश्वास नहुने मान्छेले मात्र यस्तो गर्छन्, बुझ्यौ?
तिम्रो मतलब?
मेरो मतलब म तिमीलाई चाँडै आफ्नै बनाउन चाहन्छु।
झन् यसरी त
बाध्यात्मक अवस्था। हेर पारो, यो बिना तिमी मेरो हुन सक्दैनौ। साधारण अवस्थामा तिम्रो परिवारले हाम्रो सम्बन्धलाई स्वीकार्दैनन्, अनि जिन्दगीभर हामी तडपेर बस्नु बाहेक अरू केही हुने छैन।
ठिकै छ, पछि गएर तिमीले मलाई धोका दियौ भने?
प्रेममा सबैभन्दा ठुलो कुरा विश्वास हो, बाँकी त समयको खेल हो। तर त्यस्तो हुने छैन। पारो,
Don't worry, Rohan. Sex is our part of life. Sex बिनाको प्रेम सुगन्ध बिनाको फुल जस्तै हुन्छ। I love you so much.